नमस्ते प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई है, जो विदेशमा हुनुहुन्छ, जो खाडी क्षेत्रमा हुनुहुन्छ, अरबी देशहरूमा हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो नमस्कार छ, welcome छ मेरो च्यानलमा है। मेरो च्यानलले चाहिँ हजुरहरूलाई चाहिँ अरबी भाषा कसरी बोल्ने है, कसरी अरबी भाषामा जवाब कसरी दिने, कसरी सिक्ने भन्ने कुराहरू चाहिँ मैले यस च्यानलमा हजुरहरूलाई सिकाउने प्रयत्न गरेको छु। मैले जति जानेको छु मैले त्यति नै हजुरहरू पनि सिक्नुहोस् भन्ने चाहन्छु है। त्यस कारणले मैले यस भिडियोमा, यस च्यानलमा मैले धेरै लामो भिडियो र छोटो भिडियो गरेर धेरै भिडियोहरू मैले पोस्ट गरेको छु। हजुरहरूले गएर सिक्नुहोस् है। जो नयाँ हुनुहुन्छ उहाँहरूले सिक्नुहोस्, पुरानाहरूलाई त खासै समस्या छैन, सिक्नुभयो होला है, जान्नुभयो होला। जो नयाँ हुनुहुन्छ, जो अरब कन्ट्रीहरूमा जस्तै साउदी, दुबई, कतार, कुवेत यी देशहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ भाषा सिकेरै जानु, धेरै थोरै सिकेर जानु राम्रो हुन्छ। किनकि जिरो लेभलमा जाँदाखेरि हरेक समस्याहरू आइलाग्छ के, अब भनेको बुझिँदैन है, जवाब फर्काउन सकिँदैन, के भनेको, केले भनेको, कता जा भनेको है, नजा भनेको, नआइजा भनेको, नगाली गरेको है, बुझिँदैन। त्यस कारणले हजुरहरूले पनि सिक्नुहोस् अरबी भाषा। मैले जति जानेको छु त्यति म हजुरलाई सिकाउन चाहन्छु है साथीहरू। यो भिडियो मैले आज बनाएको छु। यो भिडियो अर्कै टपिक छ, समय, महिना, वर्षलाई कसरी अरबी भाषामा बोलिन्छ, कसरी यसलाई चाहिँ प्रयोगमा ल्याइन्छ भन्ने कुरो चाहिँ म आज हजुरहरूलाई सिकाउन जाँदैछु। यो भिडियो फुल वाच गरिदिनु होला साथीहरू है। भिडियो मन परे लाइक गरिदिनु होला। जो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले जाने जति हजुरहरूलाई पुरै अरबी भाषाहरू चाहिँ म सिकाउने छु है साथीहरू। अब ढिला नगरिकन जाउँ साथीहरू। समयलाई भन्छ वक्त है, अरबी भाषामा समयलाई वक्त भन्छ, वक्त है। वक्त भनेको चाहिँ अरबी भाषामा समय। मानिलिउँ आज मलाई समय छैन भन्नलाई चाहिँ आलियम आना माफी वक्त है। आलियम आना माफी वक्त भनेको चाहिँ आज मलाई समय छैन। मानौँ अहिले मलाई समय छैन भन्नु पऱ्यो भने चाहिँ आलहिन आना माफी वक्त है। आलहिन आना माफी वक्त भनेको चाहिँ अहिले मलाई समय छैन है। मानिलिउँ म बिजी छु भन्नु पऱ्यो भने आना आलहिन मसगुल है। मसगुल भनेको चाहिँ अरबी भाषामा म बिजी छु, म व्यस्त छु भन्नु खोजेको है। त्यसै गरी घन्टालाई भन्छ सा है, घन्टालाई भन्छ सा। सा भनेको चाहिँ घन्टा। मानिलिउँ कति घन्टा भन्नु पऱ्यो भने चाहिँ कम सा, कम सा भनेको चाहिँ कति घन्टा है। त्यस्तै कति बज्यो भन्नलाई पनि यही शब्द प्रयोग हुन्छ। कति बज्यो भन्नलाई चाहिँ सा कम है, आलहिन सा कम है। कति घन्टा भन्नाले चाहिँ कम सा, सा पछाडि गयो है। अहिले कति बज्यो भन्नाले चाहिँ आलहिन सा कम है। अहिले कति बज्यो भन्दा चाहिँ आलहिन सा कम। मानिलिउँ अहिले 1 बज्यो भन्दाखेरि आलहिन सा वाहिद है। 2 बज्यो भन्नु पऱ्यो भने आलहिन सा इत्निन। यसै गरी 1देखि 100सम्म चाहिँ मैले सिकाएको भिडियो छुट्टै छ, त्यसमा गएर हजुरले चाहिँ 1देखि 100 500सम्म सिक्न मन छ भने त्यता भिडियोमा गएर हेरिदिनु होला है, प्लेलिस्टमा छ, त्यहाँ गएर हेरिदिनु होला। त्यस्तै गरी अब 5 घन्टा भन्नु पऱ्यो खाम्सा सा, 1 घन्टा भन्नु पऱ्यो वाहिद सा, 10 घन्टा भन्नु पऱ्यो असर सा है। ड्युटी कति घन्टा भनेर सोद्धाखेरि हजुरको ड्युटी 12 घन्टा छ है। इन्त सुकुल कम सा है, कम सा तिम्रो घन्टा कति घन्टा ड्युटी छ भने चाहिँ आना इतना सर सा, इतना सर भनेको चाहिँ 12 घन्टा ड्युटी त अनिवार्य हुन्छ विदेशमा होइन त साथीहरू। अनि त्यसपछि मिनेट, मिनेटलाई दगिगा भन्छ है, दगिगा, दगिगा भनेको चाहिँ मिनेट है। अब 1 मिनेट भन्नु पऱ्यो भने चाहिँ दगिगा मात्रै भन्दा नि हुन्छ। 1 मिनेट वाइट दगिगा भन्छ नि त, वाइट दगिगा, वाइट दगिगा, खम्सा दगिगा, असरा दगिगा भनेको चाहिँ वाइट दगिगा भनेको 1 मिनेट, 5 मिनेट भन्दा चाहिँ खम्सा दगिगा, 8-10 मिनेट भन्नाले चाहिँ असरा दगिगा, यसरी भन्ने गरिन्छ है साथीहरू। अनि आधी घन्टालाई चाहिँ के भनिन्छ भन्दाखेरि उनुस्सा, उनुस भनेको चाहिँ आधी है, उनुस्सा भनेको चाहिँ आधी घन्टा। त्यस्तै गरी सेकेन्डलाई भन्छ सानिया है, सानिया भनेको चाहिँ सेकेन्ड। खासै सेकेन्ड बोलीचाली भाषामा पर्दैन कहिले पनि है, सिकिराख्नु जरुरी छ भनौँ न। सानिया भनेको चाहिँ सेकेन्ड है, अरबी भाषामा सानिया भन्छ सेकेन्डलाई। त्यस्तै गरी महिनालाई भन्छ सार है, महिनालाई भन्छ सार। अनि कपाललाई पनि सारै भन्छ साथीहरू, यो कपाललाई पनि अरबी भाषामा सार भन्छ है। यो चाहिँ हजुरले कस्तो बेलामा बोलिएको छ त्यो चाहिँ प्रसङ्ग हेरेर हुन्छ है। मानौ तपाईँको कपाल लामो छ, कपाल काट्न जाऊ भने यिनी त रोह घुस सार, घुस भनेको चाहिँ काट्नु है, काट्नु, घुस सार भनेको चाहिँ कपाल काट्नुलाई चाहिँ घुस सार भन्छ है। अब यो सार महिनापट्टि जाउँ, किनकि कपाललाई पनि सार भन्यो, महिनालाई पनि सार नै भन्छ। त्यसै गरी कति महिना भन्नु पऱ्यो भने कम सार है, कम सार भनेको चाहिँ कति महिना है। 1 महिना भन्नु पऱ्यो भने वाइद सार, 2 महिनालाई इत्निन सार, 3 महिनालाई तलाता सार, 4 महिनालाई आर्बा सार है। यसै गरी कति महिना भन्दा चाहिँ सकियो है। त्यसै गरी वर्षलाई भन्छ सना। वर्षलाई के भन्ने त? वर्षलाई भन्छ सना। कति वर्ष भन्नु पर्यो भने कम सना है। तिम्रो उमेर कति भयो भनेर भन्नु सोध्नु पर्यो भने कम उम्रक इन्त। कम भनेको कति, उम्रक भनेको चाहिँ उमेर है, उम्रक भनेको उमेर, कम उम्रक इन्त भनेको चाहिँ तिमी है। तिम्रो उमेर कति भयो भन्नु पर्यो भने कम उम्रक इन्त है। मानिलिउँ म हजुर 20 वर्ष हुनुभयो भने आना उम्रक स्त्रीन सना, आना उम्रक स्त्रीन सना भने चाहिँ म 20 वर्षको भएँ। मानिलिउँ हजुर 30 वर्षको हुनुभयो भने आना उम्रक मेरो उमेर आना उम्रक तलातिन सना भनौँ 30 वर्ष भएँ। अब यसै गरी आफ्नो उमेर अनुसारले हजुरले भन्नु होला है। आना उम्रक भनेपछि मेरो उमेर भयो, अनि त्यो पछि अब 30, 35, 40 कति वर्ष हुनुभएको छ है। 30 वर्षलाई तलातिन सना भन्यो, खाम्सा तलातिन भनेको चाहिँ 35, अर्बाइनलाई 40 यसरी भन्छ है अरबी भाषामा। हप्तालाई चाहिँ अरबी भाषामा भन्छ उसबु। उसबु भनेको चाहिँ हप्ता है, हप्तालाई उसबु भन्छ। अनि मानिलिउँ अब बितेको हप्ता भन्नु पऱ्यो भने चाहिँ गब्बल उसबु है। बितेको हप्ता जुन हप्ता बित्यो नि पहिलाको हप्तालाई चाहिँ पहिलाको हप्तालाई चाहिँ गब्बल उसबु भन्छ। अब आउने हप्तालाई है, अब आउने हप्तालाई तानी उसबु, अर्को हप्ता है। तानी उसबु भनेको चाहिँ अर्को हप्ता। त्यस्तै गरी वर्षलाई पनि अर्को वर्ष भन्नु पऱ्यो भने तानी सना है, तानी सना भनेको चाहिँ अर्को वर्ष। अथवा बितेको वर्ष भन्नु पऱ्यो भने गब्बल सना है, बितेको वर्ष चाहिँ गब्बल सना भन्छ। त्यस्तै महिना पनि अब आउने महिनालाई भन्यो तानी सार। तानी सार भनेको चाहिँ अब आउने महिना अथवा अर्को महिना। अब बितेको महिनालाई चाहिँ गब्बल सार भन्छ साथीहरू है। बितेको महिना चाहिँ गब्बल सार भनेर भनिन्छ है। हस्, अहिलेसम्म हजुरहरूले भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो तुरुन्त लिएर आउनेछु। हजुरहरूलाई एकदमै सहज रूपमा सिक्न सकिने है, बोलीचाली भाषा सामानहरूदेखि लिएर सबै कुरो चाहिँ समेटेर म अर्को भिडियो लिएर आउँदैछु। आजलाई चाहिँ यो सानो भिडियो छ, हजुरहरूलाई मैले पस्केँ। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। टेक केयर, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला साथीहरू, खानापिनामा ध्यान दिनुहोला है। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।